उसको लुगाहरू छोटो रहेछ अरे कि, उदाहरण दिँदैछु ल, उसको लुगाहरू अलिकति छोटो रहेछ अथवा नाच्दा ओर्दाखेरि अलिकति छाती साथी खुला त्यस्तो केही भएछ कि। त्यस्तो केही भइसके पछाडि उसलाई त्यस्तो याद पनि भएन, उसले त्यत्तिकै यत्तिकै पोस्ट गरिदिए। तर त्यो भिडियोमा के भयो भने 20वटा 30वटा लाइक आउने मान्छेको एकैचोटि 157वटा लाइक आयो। उसले सायद त्यो बेलामा त्यो कुरा याद गर्यो कि गरेन होइन, तर फेरि पनि टिकटक हाल्दै गयो, फेरि टिकटक हाल्दै गयो। पछि अर्को एउटा टिकटक हाल्दा पनि उसको लुगा छोटो अथवा लुगा माथि सर्यो अथवा छाती ओपन भयो, देखियो। त्यसरी त्यस्तो हुनसक्छ नि अब केटी मान्छेहरू लुगा लाउँदा अब जसको पनि। अनि त्यस्तो भयो। त्यस्तो भइसकेपछि के भयो भनेदेखि 4-5 हजारवटा लाइक आयो कि। अब उसले के कुरा आइडेन्टिफाई गर्यो भने योभन्दा अगाडि मेरो लुगा मैले यो लुगा लगाएको थिएँ, छोटो लुगा लगाएको थिएँ अथवा ओपन खाले त्यस्तो लुगा लगाएको थिएँ, यसमा मेरो बढी लाइक्स आयो, अरू कुनैमा पनि लाइक्स आएन। अहिले पनि मेरो अलिकति यहाँनिर यो लेग्सहरू थाईहरू एक्सपोज भयो, के भयो, त्यो कारणले गर्दाखेरि यसमा यति धेरै लाइक आयो। भन्नुको अर्थ के रहेछ भनेदेखि यदि मैले त्यस्तो खाले लुगा लगाएँ अथवा उच्छृङ्खल खाले मैले चाहिँ भिडियोहरू पोस्ट गरेँ भने बढी लाइक आउने रहेछ। त्यहाँ त्यो कुरा उसले आइडेन्टिफाई गर्न सक्छ नि है। कतिजना हुनुहुन्छ, कतिजना छ है त्यस्तो टिकटकमा, त्यस्तो त्यस्तो मात्रै भिडियो हालिरहने, टन्नै लाइक्सहरू आउने, टन्नै कमेन्ट्सहरू आउने। अब त्यो केटी मानव नर्मल नै थियो होला, सोझी नै थियो होला, उच्छृङ्खल खाले उसको स्वभाव थिएन होला कि। तर के भयो भने जसलाई पनि आफ्नो भिडियो कसैले मन पराइदियो, कसैले लाइक साइक्स यताउति गर्यो भने खुसी लाग्छ होला, अलिकति भए पनि एटेन्सन पाएको हो नि त त्यो, होइन त? त्यसो भइसकेपछि एक प्रकारको केटीहरू कतिजना हुन सक्छन्, उनीहरूले त्यो लाइक्सको लोभले गर्दाखेरि उनीहरूले त्यस्तै त्यस्तै मात्रै जहिले पनि टिकटक पोस्ट गर्ने हुनसक्छ, छाडा छाडा टिकटकहरू। जबकि नर्मल लिभिङमा ऊ एकदमै सोझी मान्छे, ज्ञानी मान्छे, उच्छृङ्खल स्वभाव केही पनि नभएको हुनसक्छ। तर त्यहाँनिर लाइक्सको लोभले गर्दाखेरि के हुनसक्छ भने हरेक दिन हरेक दिन हरेक दिन त्यो केटीले आफ्नो लुगा खोल्दै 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 जाने भयो नि। हुनसक्छ। सबै टोल यो हाम्रो जो जो पनि टिकटक चलाउने केटाहरू छ, उनीहरूले त्यो केटीलाई हेर्दाखेरि एकदमै यो केटी पक्कै पनि आफ्नो रियल लाइफमा पनि एकदम नराम्रो छ भन्ने हिसाबले सोध्छ। उसको यदि फिडमा आइरहेको छ त्यो टिकटक भने, उसको यदि फिडमा त्यो टिकटक आइरहेछ भने त त्यो केटाले पनि त्यस्तै त्यस्तै मात्रै हेर्ने रहेछ नि, होइन? त्यही भएर न उसको फिडमा त्यस्तै मात्रै आइरहेको होला नि, उसले त्यस्तैलाई लाइक गर्यो होला, त्यो भएर नेक्स्ट टाइम पनि उसको एफवाइपीमा त्यही नै आयो नि, होइन र? हो नि। तर उसले आफूले आफूलाई सेल्फ रिफ्लेक्सन गर्दैन नि, आफूले आफूलाई नापेर हेर्दैन नि। उसले के भन्छ नि, यो केटी यस्तो हो, हेर्न यसको यस्तो, हेर्न यसको यस्तो बनाउँछ, तिम्रो एफआइपीमा चाहिँ त्यो किन आइरहेछ त, त्यो कुरा उसले भन्दैन नि। त्यस्तै त्यस्तै मात्रै उसले लाइक गर्छ होला। यो मैले केटीको एउटा उदाहरण दिएको, कसरी अलिकति लाइक्सको लोभले गर्दाखेरि त्यसरी नाङ्गिँदै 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 कतिजना केटीहरू जान्छ। त्यस्तो उदाहरण टन्नै छ हाम्रो टिकटकहरूमा, त्यस्तो केटीहरू कति कति छ नि है। त्यस्तो केटीहरू सुरुमै उसले भिडियो हाल्दाखेरि त्यस्तो खाले लुगा लगाएर हालेको होइन नि, अनि मेबी उसको सोचाइ त्यस्तो खाले छँदा पनि छैन होला नि, तर पनि बिस्तारै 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 त्यो चिज परिवर्तन हुँदै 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 गइरहेछ नि। अलिकति लाइक्सको लोभले, यो केसमा अलिकति लाइक्सको लोभले त्यस्तो हुनसक्छ है, त्यस्तो हुनसक्छ, भइरहेको छ है अहिले। अघि मैले तपाईँहरूलाई कसरी मान्छे आतङ्कवादी बन्छ होला भन्ने विषयमा कुरा अलिकति सोध्दै थिएँ है। सुरुमै उसले एकदमै नराम्रो क्रियाकलाप गर्छ भन्ने नेसेसरी छैन नि। सुरुमा उसको त अलिकति के मात्रै भएको हुन्छ भने ऊ एउटा सभा जस्तो रहेछ, अलिकति अन्डरग्राउन्ड जस्तो सभा के, अलिकति अन्डरग्राउन्ड जस्तो, अलिकति त्यस्तो खाले मिटिङ रहेछ। ऊ त्यहाँनिर यसरी बस्दाखेरि त्यो जुन नेताले त्यहाँ बोल्दैछ, एउटा सङ्गठन हो नि त त्यो, एउटा नेताले त्यहाँ बोल्दैछ, टोटली उसले सुरुमै गएर सबै मान्छेलाई मारौँ भन्ने हिसाबले बोल्छ भन्ने नेसेसरी भएन नि। उसले खालि के मात्रै बोल्छ भने अहिले हाम्रो समाजमा के के कुराको विकनेस भइरहेछ, अथवा तपाईँहरूलाई मैले यसरी स्पिच अहिले दिँदैछु भने तपाईँहरूलाई कुन कुन कुराले छुन सक्छ त्यो कुरा उसले आइडेन्टिफाई गर्छ नि। त्यो भएर न ऊ नेता हो, ऊ लिडर हो। तपाईँहरूलाई कुन कुन कुरा छुन सक्छ, कतिसम्म चाहिँ तपाईँले यसलाई अग्री गर्नुहुन्छ होला, त्यतिसम्म मात्रै भन्छु नि। मेरो भित्र कोरमा एकदमै नकारात्मक अनि नेगेटिभ सोचाइ छ, म तपाईँहरूलाई आतङ्कवादी बनाउन चाहन्छु, बुझ्नुभयो? उदाहरण दिएको है फेरि, म तपाईँहरूलाई आतङ्कवादी बनाउन चाहन्छु, तर मैले सिधै गएर सबजनालाई ठोक भन्यो भने त कसरी त्यसरी मानिन्छ त? त्यसरी मान्न त गाह्रो भयो नि। सजिलो त के छ भने हेर्नुहोस् त, हाम्रो समाजमा तपाईँ, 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 हामी इमान्दार व्यक्तिहरू हौँ अनि साँच्चीकै हामीले यो देशको लागि, हाम्रो समाजको लागि राम्रो गर्ने भनेर हामीले काम गर्न थालेको 15 वर्ष समय बित्यो। यो 15 वर्षमा तपाईँलाई सरकारले कति सहयोग गर्यो अनि तपाईँले आफूले आफ्नो निम्ति, आफ्नो परिवारको निम्ति, आफ्नो भविष्यको निम्ति तपाईँले कति पैसा जमाउनु भयो, तपाईँको भविष्य अहिले कतिको सुरक्षित छ? यहाँबाट सुरु गर्ने नि बोल्नलाई, तपाईँको भविष्य अहिले कति सुरक्षित छ त? यही ठाउँमा यदि तपाईँ अरू कुनै देशमा, अरू कुनै देश जहाँ फरक नै तरिकाले यो राज्य सम्बन्ध, यो संयन्त्र के सिस्टम, यो पोलिटिकल सिस्टमहरू जुन राजनीतिक सिस्टमहरू जुन चल्छ त्यो ठाउँमा, अरू नै ठाउँमा तपाईँले यदि काम गरेको भए अहिले धेरै हदसम्म तपाईँको भविष्य सुरक्षित भइसकेको हुन सक्थ्यो। यसमा तपाईँको के दोष छ र? तर पनि तपाईँले मात्र नभएर तपाईँको छोरा, तपाईँको नातिसम्म अहिले यो देशको यो सिस्टमले गर्दाखेरि तपाईँहरूले दुःख पाइरहनु भएको छ नि। तपाईँले यो कुरा यसरी कहिले सोच्नु भएको छ कि छैन? अब यसमा हामीलाई दुःख भयो, दुःख भयो, दुःख भयो मात्रै भनेर बसेर यो परिवर्तन आउला कि यो परिवर्तन गर्नको लागि मैले त्याग गर्नुपर्छ होला? यसरी बोल्न सुरु गर्ने नि। यो परिवर्तन गर्नको लागि मैले यदि त्याग गर्नुपर्छ भने जो जो हाम्रो समाजमा यो क्यापिटलिस्ट, यो पुँजीवादी जो जो पनि छन्, जसले समाजलाई चुसिरहेको छन्, जो शोषकहरू छन्, उनीहरूलाई सजाय दिनु पनि हाम्रो जिम्मेवारी हो। यहाँबाट जाने नि, उनीहरूलाई सजाय दिनु हाम्रो जिम्मेवारी भन्दा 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 लास्टमा उसले के भन्छ, ऊ त्यो चोकको साउला गरेर ठोक भन्छ नि। उसले भन्न खोजेको कुरा त्यो हो नि त। मैले भनेको कुरा बुझ्नु भएको छ नि। तर उसले एकैचोटि यो कुरा गर्छ त? गर्दैन नि त। एकैचोटि त्यो केटी त्यसरी नाङ्गिन्छ त? नाङ्गिँदैन त। भनेको कुरा बुझ्नु भइरहेछ? भनेको कुरा के भने तपाईँले आज श्रीमती बाट जानुभयो, तपाईँले आफ्नो आमा बाट जानुभयो, म साथीहरूसँग मुभी हेर्न जान्छु भनेर तपाईँले भन्नुभयो। तर इम्पोर्टेन्ट कुरा मुभी हेर्नु थिएन कि इम्पोर्टेन्ट कुरा त्यही साथीहरूसँग त्यही हलको टोयलेटमा गएर गाँजा तान्नु थियो नि। तर तपाईँ म साथीहरूसँग टोयलेटमा गएर गाँजा तान्छु भन्नुहुन्न नि। तपाईँ अलिकति छायामा पार्नुहुन्छ कि आफूलाई जे गर्न मन छ त्यो कुरा तपाईँ अलिकति व्हाइट लाइज भन्छ नि, अलिकति छायामा पार्नुहुन्छ अनि जे कुरा चाहिँ रियल होइन त्यो कुरालाई अलिक ठुलो बनाएर देखाउनुहुन्छ। म साथीहरूसँग यसो स्विमिङ पुलतिर नुहाउन जान्छु भनेर तपाईँ भन्नुहुन्छ, तर स्विमिङ पुलमा जानुको ठाउँमा स्विमिङ पुलमा त गाँजा साँजा खान पाइँदैन होला, खोलामा बरु जाने, खोलामा गएर दिनभरि गाँजा खाने, तास खेल्ने, छ्याङ छ्याङ लिएर जाने जर्किनमा, त्यस्तो गर्थ्यौँ हामी कलेजमा पढ्दाखेरि, लिएर जाने। अनि त्यस पछाडि फर्केर आउँदाखेरि म नुहाएर आएको भन्ने कि अझ स्विमिङ पुलमा नुहाएर आएको पनि, किनभने त्यो झुट भइगयो। म नुहाएर आएको भएपछि उसलाई तपाईँले अर्कै कुरो बुझ्न दिइरहनु भएको छ, बुझाउने जस्तो तपाईँले बोलिरहनु भएको छ नि। सिधा सिधा झुट बोलेको पनि होइन, नुहाएर त नुहाएरै आएको हो, तर जति बेर नुहाउनु हो त्योभन्दा बढी समय त गाँजा खाएर आएको हो नि। म इन्डिया जान लाग्छु, मलाई बाइकको यो यो पार्ट चाहिएको छ भन्ने होला नि होइन, मलाई बाइकको यो यो किन्नुपर्ने छ, उता अलिक सस्तो पर्छ त्यो भएर जान लाग्यो। अनि ठिकै हो, तपाईँ गएर किनेर ल्याउनु पनि हुन्छ त्यो जे तपाईँलाई चाहिएको हो त्यो बाइकको पार्ट। तर त्योभन्दा इम्पोर्टेन्ट कुरा त त्यहाँ गएर कुटुटु पार्ने होला नि त दुईवटा पुन्टे, त्यो हो नि, त्यो थियो नि इम्पोर्टेन्ट रिजन। तर तपाईँले के गर्नु भइरहेछ, अलिकति के जसरी त्यो केटीको कपडा अलिकति सर्छ नि, त्यसै गरी तपाईँको झुट अलिकति तपाईँले बोल्नु भइरहेछ नि। तर अहिले जब 10 वर्ष बित्यो, अहिले जब 15 वर्ष बित्यो, अनि त्यस पछाडि फर्केर हेर्दाखेरि त तपाईँले यति झुट बोलिसक्नुभयो, यति झुट बोलिसक्नुभयो कि पहाड भइसक्यो नि झुटको खासमा।